बालिका भोलिका यस खतरा देशलाई चाहिने भविष्य हुन्। त्यसै गरी विद्यालयको भूमिका बालबालिकाको लागि मन्दिर र देउता जत्तिकै छ। यदि भगवान असल छन् भने गुफा वा छाप्रो किन नहोस्, मन्दिरको महत्त्व बोक्छ। त्यसरी नै विद्यालय बालबालिकाको लागि मन्दिर हो।
बाल क्लब, बाल सञ्जाल गठन गरी यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्दै आएको छ। बालबालिका आफूमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्न विभिन्न किसिमका कार्यक्रमहरू जस्तै वक्तृत्व कला, चित्रकला, नृत्य, गायन जस्ता प्रतियोगिता गर्दै आएको छ। बालमैत्री शासन, बालबालिकालाई कसरी पढाउने, उनीहरूको शिक्षा दीक्षा, खानपान आदिको राम्ररी हेरचाह गर्नुपर्छ। बाल अधिकार, बाल श्रम विरुद्धका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। बाल
कर्णधार बालमैत्री स्थानीय शासन नै हो उनीहरूको उज्जवल भविष्यको आधार। सुरक्षित र स्वतन्त्र ढङ्गले बाँच्न पाउनु पर्छ बालबालिका। सबै मिली बनाऊ छथरलाई नमुना गाउँपालिका। धन्यवाद। बालबालिका जो देशका कर्णधार हुन् भने देश विकासको मुख्य आधार पनि हुन्। यदि तपाईँ देशलाई विकासको अग्रपथमा लम्किरहेको हेर्न चाहनुहुन्छ भने पक्कै पनि देशमा बालमैत्री स्थानीय शासन निर्माण गर्नु अति नै आवश्यक ठहरिन्छ। त्यसो भए के हो त बालमैत्री स्थानीय शासन भनेको? बालमैत्री स्थानीय शासन भन्नाले बाल बचाउ, बाल संरक्षण, बालबालिकाको अर्थपूर्ण सहभागिता जस्ता बालबालिकाको सवाललाई स्थानीय तहको नीति, तर्जुमा, कार्ययोजना र व्यवहारमा संस्थागत गर्ने पद्धति हो। बालमैत्री स्थानीय शासनले बालबालिकामा अनेकौं प्रभावहरू निम्ताइरहेको हुन्छ। यसले बालबालिका हक अधिकारको बारेमा बुझाउँछ भने बालबालिकाको क्षेत्रमा हुने शोषण, दमन, अन्याय, अत्याचारकोबाट बालबालिकाहरूलाई मुक्त गराउँछ।
बालमैत्री स्थानीय शासन भन्नाले चाहिँ बालबालिकाको सर्वाङ्गीण विकासको लागि अथवा बाल वास्तविक बाल बचाउ, बाल विकास, बाल सहभागिता तथा बालबालिकाको सम्पूर्ण विकासको लागि गर्ने क्रियाकलापहरूलाई नीतिगत रूपमा अथवा संरचना गरी यिनीहरूले नीति निर्णय तथा सम्पूर्ण प्रकारको संरचनाहरूमा बदलेर नीतिगत निर्माणमा शासन गर्ने पद्धतिलाई नै हामीले बालमैत्री स्थानीय शासन भनेर बुझ्नुपर्ने हुन्छ। बालमैत्री स्थानीय शासनको कारणले व्यक्तिको न त केवल उनीहरूले सुधार रहेको तरिकाले ज्ञान घोक्ने गर्छन्, बरु उनीहरूले आफ्नो व्यवहारमा समेत परिवर्तन गर्न सक्छन्। उनीहरूले समाजको हरेक पद्धतिलाई, हरेक प्रक्रियालाई परिवर्तनमा गर्न सक्छन् र हरेक व्यक्तिले हेर्ने नजरमा परिवर्तन हुन सक्छ। त्यसैले बालमैत्री स्थानीय शासन केवल भनेर हुने कुरा होइन, घोषणा गरेर हुने कुरा होइन। यसको लागि सम्पूर्णले आफ्नो ठाउँबाट प्रयास गर्नुपर्ने हुन्छ। यसलाई केवल गाउँपालिका, नगरपालिका अथवा विद्यालयले मात्र होइन, सम्पूर्ण व्यक्तिहरूले आफ्नो सोचलाई परिवर्तन गर्नुपर्ने जरुरत हुन्छ। विद्यालयहरूले केवल विद्यार्थीलाई ज्ञान दिने होइन, सम्पूर्ण अभिभावकहरूसँग मिलेर त्यसमा सहकार्य गरेर सम्पूर्णलाई ज्ञान दिनुपर्ने हुन्छ, जसको कारणले हाम्रो देश बदलिन सक्छ। हामी सबैलाई थाहा भएको कुरा हो, बालबालिका आज सामान्य कुरा हुन्, उनीहरूले केही गर्न सक्दैनन्। तर बालबालिकालाई कस्तो बनाउने, देशलाई कस्तो बनाउने, त्यो निर्णय सम्पूर्ण विद्यालय तथा गाउँपालिकाको सरकारवालाहरू अथवा अन्य राज्यको सरकारवालाहरूको हातमा रहने गरेको हुन्छ। त्यस कारणले हामीले कुनै पनि कुरा गर्नुभन्दा अगाडि, कुनै पनि नीति निर्माणको कुराहरू बनाउनुभन्दा अगाडि अथवा कुनै पनि योजना बनाउनुभन्दा अगाडि सबैभन्दा पहिले सोच्नुपर्ने कुरा, प्राथमिकता दिनुपर्ने कुरा बालबालिकाको अधिकार तथा उनीहरूलाई चाहिने खालको आवश्यकताहरूलाई नै महत्त्वपूर्ण रूपमा ध्यान दिनुपर्ने गर्छ।
बालबालिकाहरूमा हुने अन्तर्निहित प्रतिभाहरूको प्रस्फुटन हुने सुअवसर प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु। बालबालिकाको सर्वाङ्गीण विकास र बाल सहभागिताको सिद्धान्तमा आधारित भई बाल अधिकारको सम्मान, संरक्षण र राज्यको तर्फबाट स्थानीय स्तरको निकाय संरचना कार्यप्रक्रियामा स्थानीय स्तरमा संस्थागत गर्ने पद्धति हो। बालबालिकालाई अनुकूल वातावरण दिन सके मात्र उनीहरू भोलिका बलिया स्तम्भ बन्न सक्छन्। विभिन्न निकायगत निर्णयहरू बालबालिकाको सर्वोत्तम हितमा हुनुपर्दछ र सदर गाउँपालिकाले कुल बजेटको कम्तीमा 15% विनियोजित भएको सुनिश्चित गर्नुपर्दछ।
कार्यान्वयन पश्चात बालबालिकाले आफ्नो हक अधिकार सुनिश्चित भएको महसुस गरेका छन्। बालबालिकामा सम्बन्धित नीति नियम तर्जुमा रहेर कार्यान्वयन अनुगमनमा बालबालिकाको सहभागिता बढेको छ।
आजकलको केटाकेटीहरू सानै उमेरमा बिहे गर्ने भएकोले उनीहरूलाई प्रजनन स्वास्थ्य बारेमा पढाउने अथवा बुझाउने, घर घरमा गएर सल्लाह दिने गर्नुपर्दछ। अहिलेको इन्टरनेटको युगमा आएर विद्यार्थीहरूको खराब बानी आचरण मैले देखेको पाउँछु महोदय। विद्यालय आउँदै भन्दै विद्यालय छोडेर जाने बालमैत्रीको अर्को नकारात्मक पक्षमा पर्दछ। बालबालिकाहरू शिक्षकसँग नडराउने अनि बालमैत्री शासनको कायम नगरी सरहरूको कुरा नमानिकन कक्षाबाट छोडेर जाने, धुम्रपानहरू गर्ने सबैको नकारात्मक पक्ष हुन्छ। बालमैत्रीको नि नकारात्मक पक्ष मैले देखेको छु।
सहभागी भाइ बहिनीहरूले अत्यन्तै राम्रो।
अत्यन्तै ऊर्जाशील तर्कहरू शब्दहरू राखेर आफ्ना भनाइहरू वक्तृत्वको रूपमा राखेर गइसकेका छन्।
त्यस्तै गरेर
होस् हाम्रो यो बसाइ, हाम्रो यो आजको कार्यक्रम जसले चाहिँ हाम्रो बालबालिकाहरूको सर्वाङ्गीण पक्षको विकासमा महत्त्वपूर्ण योगदान होस्। यसले
बाल वक्तृत्व कला र चित्रकला प्रतियोगिता आज आयोजित भएको छ। विशेष गरी छथर गाउँपालिकाले बालमैत्री स्थानीय शासन र पूर्ण सरसफाइ अभियान साथै घरभित्रको धुवामुक्त अभियानलाई यो वर्ष एउटा घोषणाको तहमा पुर्याउनको लागि देउराली सोसाइटी नामक संस्थालाई सहजकर्ता संस्थाको रूपमा छनौट गरेर कार्यक्रम सञ्चालन भइरहेको यहाँहरू सबैमा अवगत नै छ। बालमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधिले सुरुमा 39वटा सूचकहरूको प्रबन्ध गरेको छ भने पछि 12वटा बिस्तारै सूचकहरू थप भएको छ। सूचकहरू अनुसार को काम गर्नको लागि मुख्य रूपमा 3-4 पक्षको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ। पहिलो भूमिका त गाउँपालिका र वार्ड कार्यालयले सम्पादन गर्नुपर्ने कार्यहरू छन्। दोस्रो शैक्षिक क्षेत्र शिक्षा शाखा र विद्यालयहरूले सम्पादन गर्नुपर्ने कार्यहरू छ। तेस्रो पक्ष स्वास्थ्य क्षेत्र अस्पताल या स्वास्थ्य चौकीहरूले या स्वास्थ्य केन्द्रहरूले सम्पादन गर्नुपर्ने कार्यक्रमहरू छ भने चौथो पक्ष भनेको समुदाय अथवा अभिभावक वर्ग, यो सबैले यी भूमिकाहरू निर्वाह गर्न सक्यो भने मात्रै यो राष्ट्रिय अभियानले सार्थकता पाउनेछ। राष्ट्रिय अभियानहरू भनेको एक स्तरसम्म समुदाय परिचालित भएर सम्पन्न गरिन्छ। त्यो अभियानको कारणले हाम्रो जीवनयापनमा जुन एउटा सुधारको स्थिति देखा पर्छ, त्यो स्थिति खच्किन नदिनको लागि आगामी दिनमा त्यसलाई कायमै राख्नको लागि, त्यो स्थितिलाई यथावत कायम राख्न अथवा अझै सुधारको स्तरमा लैजानको निम्ति गाउँपालिकाले अथवा स्थानीय सरकारले वार्षिक रूपमा कार्ययोजना तर्जुमा गरेर आवश्यक बजेट विनियोजन गरेर त्यसलाई निरन्तरता दिँदै दिगो तुल्याउन अति आवश्यक पर्छ। प्रतियोगी भाइ बहिनीहरूको कुरा सुन्दाखेरि बालमैत्री स्थानीय शासनमा केवल विद्यालयमा रहेका बालबालिकाको लागि मात्रै हो कि जस्तो अलि भान पर्यो, तर बालबालिकाहरू विद्यालय बाहिर पनि हुनुहुन्छ। 20 वर्ष उमेर मुनिका तर पठन पाठनमा निरन्तरता नभएर घरमा बसिरहनुभएका बालबालिकाहरू समेतलाई यसले समेट्छ। त्यसैले समुदाय स्तरबाट पनि चाहिँ बालबालिका उप गरिने व्यवहारमा परिवर्तन आउनुपर्छ। बालबालिका उपरको अहिलेको पनि हाम्रो सोच चाहिँ बालबालिका भनेको अबोध, अज्ञानी, धेरै कुरो थाहा नभएको त्यो वर्ग हो भन्ने हाम्रो बुझाइ छ।
तर करिब 12-14 वर्ष उमेरदेखि माथिका बालबालिकाहरू आफ्नो धारणा बनाउन सक्ने, आफ्नो विवेक प्रयोग गर्न सक्ने उमेरका हुन्छन्। त्यसैले उनीहरूको अर्थपूर्ण सहभागिता हरेक क्षेत्रमा, चाहे त्यो स्वास्थ्य व्यवस्थापन समितिमा, चाहे विद्यालय व्यवस्थापन समितिमा, चाहे स्थानीय सरकार।
हार्दिक बधाई।
छथर बाल जागरण सञ्जालको बाल सञ्जालको उयो आयोजनामा केही वक्तित्व कला तथा चित्रकला प्रतियोगिता आयोजना गरेका थियौँ। आजको यस कार्यक्रमलाई सहजीकरण गरिदिनु भएकोमा देउराली सोसाइटीप्रति हामी आभारी छौँ भने आजको यस कार्यक्रमलाई सञ्चालनका लागि सहयोग गरिदिनु भएका मानव अधिकार मञ्च नेपाल इलामलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। आजका दिनमा हामीले गरेका यस्ता वक्तित्व कला तथा चित्रकला जस्ता प्रदर्शन तथा आफ्नो कला प्रदर्शन गर्ने कार्यक्रमहरू आज हामीले सञ्चालन गरेका थियौँ र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरूलाई हामी सञ्चालन गर्दै।